साना साना भाइ बहिनीहरूमा नमस्कार। विभूति कथालयको पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो श्रृङ्खलामा हामी तपाईहरूलाई रमाइलो रमाइलो कथाहरू सुनाउनेछौँ। आजको कथाको शीर्षक हो स्यालले दिउँसै तारा देख्यो। एउटा घोडा हरियो चौरमा चरिरहेको थियो। त्यसै बेला कतैबाट एउटा स्याल आयो। स्यालले मनमा नै सोच्यो, यो मोटेलाई कुनै जुक्तिले मार्न पाए त महिनौ मुत चलाउन सकिन्थ्यो। घोडाले सोच्यो, यो मोरो छट्टु स्याल के जाल सोचेर आएको छ कुन्नी, यसलाई पाठ सिकाउन पाए हुन्थ्यो। घोडा हिँड्दा खोच्याउन थाल्यो। घोडाले खोच्याएको देखेर स्यालले पल्टिँदै सोध्यो, किन खोच्याइराखेको घोडा दाइ? हेर न, खुट्टामा काँडा बिजेर साह्रै दुःख दिएको छ, सक्छौ भने निकालिदेऊ न स्याल भाइ। घोडाले भन्यो, हस् हस्, दाइको काँडा म निकालिदिइहाल्छु नि। यति भन्दै स्याल घोडाको खुट्टा हेर्न पुग्यो। घोडा यस्तै मौका खोजिरहेको थियो। घोडाले स्याललाई यसरी लात्तीले हान्यो कि बिचरा स्यालले दिउँसै तारा देख्यो। स्याल 7 हात पर पछारिन पुग्यो। कथा रमाइलो लाग्यो? अब यो कथा आफ्नो साथीलाई सेयर गर्नुहोला र हामी अर्को श्रृङ्खलामा भेटौँला है त।